नेपाल निर्माण व्यवसायी महासंघको 15औं महाधिवेशन र 26औं साधारण सभा आगामी माघ 15, 16 र 17 गते हुने भएको छ। यस अधिवेशनमा नयाँ कार्यकालका लागि नेतृत्व चयन हुनेछ। अध्यक्ष पदका लागि रोशन दाहाल, निकोलस पाण्डे र एडी लामाले प्रतिस्पर्धा गर्ने निश्चित भएको छ भने महासचिव पदका लागि शिवहरि घिमिरे, वरिष्ठ उपाध्यक्षमा प्रकाश बहादुर सेठी र कोषाध्यक्षमा बालाजु श्रेष्ठको नाम अगाडि रहेको छ। एक वरिष्ठ पदाधिकारीका अनुसार आफ्नो हिसाबले जाने घोषणा गरेका छौँ। सहमतिमा पुग्यो भने राम्रो, नत्र प्रतिस्पर्धाबाटै चुनाव हुनेछ। पछिल्लो समय निर्माण व्यवसायी सुस्ताएको बेला नेतृत्व यस्तो आउनुपर्छ जसले महासंघले सदस्यहरूको अधिकार रक्षा, साना तथा ठूला व्यवसायहरूको सुरक्षा र समस्या समाधानमा सक्रिय भूमिका निर्वाह गर्न सक्नुपर्छ, उनले भने। स्रोतका अनुसार सार्वजनिक खरिद ऐन र नियमावली व्यवसाय मैत्री बनाउन सकोस्। महासंघमा युवादेखि प्रौढसम्मका सदस्य रहेका छन्। पछिल्ला वर्षमा रोजगारीको कमीका कारण निर्माण व्यवसायतर्फ युवा व्यवसायीहरूको आकर्षण बढ्दो छ, उनले भने। अध्यक्ष पदका दावेदारहरूमध्ये एडी लामा पीएस कन्स्ट्रक्सन कम्पनीको प्रबन्ध निर्देशक समेत हुन्। उनी हाल वरिष्ठ उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेका छन्। रोशन दाहाल 2053 सालदेखि संघमा सक्रिय छन्। उनले सदस्यदेखि महासचिवसम्मको जिम्मेवारी निभाइसकेका छन्। निकोलस पाण्डे गत निर्वाचनमा पराजित भए पनि यसपटक कुनै पनि हालतमा अध्यक्ष पद नछोड्ने तयारीमा छन्। उनी कालिका कन्स्ट्रक्सनका सञ्चालक हुन् र महासंघको वरिष्ठ उपाध्यक्ष भएर अनुभव प्राप्त गरिसकेका छन्। स्रोतका अनुसार लामा र दाहाल महासंघको तयारीमा व्यस्त रहेका बेला पाण्डे जिल्ला जिल्लाका प्रतिनिधिसँग सक्रिय भेटघाटमा जुटिरहेका छन्। महासंघका आगामी निर्वाचनले निर्माण व्यवसायमा नेतृत्व र नीतिगत दिशा तय गर्ने विश्वास गरिएको छ भन्ने उनको विश्वास रहेको छ।